नमस्कार, यो चाहिँ तारेभिरको तल बाटोबाट खिचिएको पिक्चर। यो चाहिँ तारेभिरको पिकबाट देखिएको दृश्य। यहाँबाट थोरै तलको भ्याली देखिरहेको छ। आज चाहिँ तुवालो भनौँ न, यो बादल अलि बढी लागेकोले यहाँबाट राम्रो दृश्य देखिएन। हामी पिकबाट तल झर्दैछौँ। यही रुटको एउटा पोइन्टबाट हामी सुन्दरजल निस्किने प्लानमा छौँ। त्यो रुट चाहिँ हामीले पनि सुनेका मात्रै हौँ र सामान्य रिसर्च गरेर हामी त्यो रुट एक्सप्लोर गर्ने निस्किँदैछौँ। तपाईँहरू पनि यस्तो रुटहरू हिँड्दै हुनुहुन्छ भने अलि बढी रिसर्च गर्नुहोला है। हामीसँग त्यसको प्रपर म्याप चाहिँ छैन, तर माइन्ड सेटअप चाहिँ छ, जस्तो डिरेक्सनको बारेमा अनि अरू हुन्छ नि, प्रपर स्ट्रङ माइन्ड सेट लिएर हामी हिँडेका छौँ। आज हामी जसरी पनि त्यो रुट चाहिँ छिचोल्छौँ भनेरै अगाडि बढेका छौँ। यो हामी कैलाश महादेव स्थापना गरेको ठाउँमा आइपुग्यौँ। यहाँबाट अलिकति तल झरेपछि यस्तो सिमेन्टेड खुड्किलोहरू देखिन्छ। राइट ह्यान्ड साइडमा बारहरू छ र यहीँबाट लेफ्ट ह्यान्ड साइडबाट हामी आफ्नो यात्रा सुरु गर्छौँ। यो इन्ट्री पोइन्ट चाहिँ उकालोबाट ओह्रालो झर्दाखेरि, पिकबाट तल झर्दाखेरि लेफ्ट ह्यान्ड साइडमा पर्छ भने तलबाट माथि पिकतिर जाँदाखेरि राइट ह्यान्ड साइडमा पर्छ। मेन गेटबाट माथि उक्लिँदा यो ठाउँ 10-15 मिनटमा आइपुग्छ र यो इन्ट्री पोइन्टको ठ्याक्कै त्यो बाटोको लेफ्टपट्टि यस्तो पानीको स्रोत बगेको छ, यो पनि ख्याल गर्नुहोला। हामी यहाँ छिर्ने बित्तिकै हामीलाई यस्तो फुलहरूले हामीलाई स्वागत गरे। सुरुको अवस्थामा रुट राम्रै छ, तर एउटा आकलन चाहिँ के गर्न सकिन्छ भने यो रुटमा मान्छे चाहिँ कमै हिँडेका रहेछन् भन्ने। किनभने रुट राम्रै भए पनि, सरलै भए पनि यो पातहरूले अथवा भनौँ न यो झाडीहरूले यो पुरै बाटो छेकिएको थियो। बाटोमा देखिएको यो कन्दमूल भनौँ कि फलफुलका बोटहरू, फलफुलै होलान्, तपाईँहरूलाई यसको बारेमा थप जानकारी केही छ भने यो अलिकति कमेन्ट गरिदिनु होला। यो सुरु सुरुमा चाहिँ बाटो ठिकै छ, यत्तिको बाटो एउटा हाइक गरिराखेको मान्छेले थाहा पाउने नै खालको रुटहरू छ। रुट क्लियरै छ, उही यो पात पतिङ्गरहरूले अथवा मान्छे धेरै नहिँड्या भएर अलिकति छोपिएका छन्। यसो पहिल्याउँदै हिँड्दाखेरि सुरुको अवस्था त सुरुको 1 घन्टा जति त सहजै छ, सुरुको 1 घन्टा नभनौँ 2 घन्टा जति त सहजै छ। र यहाँ बिचबिचमा देखिने मनोमोहक दृश्यहरूले चाहिँ एकदमै आनन्दित बनाउँछ। यो स्वर्ग चाहिँ देखिने ठाउँ हो यो। यो मलाई एकदम मन परेको, यो हाइकिङ रुटमा एकदमै मन परेको ठाउँमध्ये एउटा पनि हो। यहाँ सबै हरियाली थियो, भुइँभरि साना भुइँघाँसहरू फुलै फुल ढकमक्क थिए। रुखमा बोटमा हरियो, रातो, सेतो, पहेँलो फुल, फुलै फुल देखिन्थ्यो एकदमै। ल यो फेरि पहेँलो हेर्नु है, यहाँ रङ्गीचङ्गी फुलै फुलहरू थिए। यति रमाइलो ठाउँ देखिन्थ्यो त्यो, यति रमाइलो ठाउँ थियो। म त एकछिन मजाले भुलेँ यहाँ। र यो रुटभरि नै मलाई एकदमै मन परेको ठाउँ भनौँ न, एकदम one of the best place। त्यहाँ गएर त्यति ग्लानी भएन, त्यति हराइसक्दाखेरि पनि हामीलाई त्यति ग्लानी भएन। यहाँबाट पनि हामी अगाडि बढ्यौँ। यहाँसम्म पनि रुटहरू अलिअलि त देखि नै रहेका थिए। हामी यसो अड्कलबाजी लगाउँदै अगाडि बढ्यौँ। अनि कहीँ कहीँ फेरि रुट एकदम राम्रो सरल भएको जस्तो भेटेको जस्तो देखिन्छ। यो ठाउँबाट चाहिँ हामीले रुट प्रपरली पुरै पुरै तरिकाले हामी अन्धकारमा थियौँ। मतलब यो रुट कता हो हेर्नु न, भुइँभरि पातै पात छ, रुट कता हो, हामी जानुपर्ने कता हो, त्यो केही अत्तोपत्तो भएन। त्यही पनि अब रोकिने कुरा भएन, हामी अगाडि बढी नै राख्यौँ। यहाँबाट चाहिँ हामीले के गर्यौँ भने अब हामीले डिरेक्सन अब नर्थ मात्रै जाने भनेर हामीले कम्पास नै युज गरेर अब नर्थतिर जाने। यहाँ पुग्दाखेरि 3 बजिसकेको थियो।
हराएको मान्छेहरूमा हेर्नुहोस् ल, अब थाहा छैन पुगेको चाहिँ कहाँ छ कहाँ होइन। ल अब एकचोटि फरक्क फर्केर यस्तो हेरिदिनु नि त ल, कहीँ छ त, हामी आएको पनि थाहा छैन, कहाँ जानलाई पनि थाहा छैन होइन। अब भगवान् भरोसा हो, तर पुगिन्छ भन्ने चाहिँ आश होइन। म त यो कहाँ हो कहाँ हो, अब के हो के हो, कहाँ हो कहाँ हो, के हो के हो, आउन चाहिँ यहाँबाट आएको होइन, यहाँबाट आएको। अब जान चाहिँ यता सौरभ उता गइसक्यो, म चाहिँ पछि लाग्यो उसको हो। म त वारी ऊ पारी भने जस्तो छ है। सौरभ निकै खुसी हुँदैछ, मान्छे हिँड्ने बाटो देखियो भन्छ है। ओके, यस्तो त हामी यहाँ माथिबाट आयौँ होइन, यस्तो बाटोबाट आएको छ। सौरभ तल गइरहेछ। अब
र फाइनल्ली हामीले एउटा यसरी नर्थ नर्थ जाँदै गर्दा एउटा पानीको स्रोत देख्यौँ हाम्रो राइट ह्यान्ड साइडमा र त्यही स्रोतलाई पछ्याउँदै जाँदा हामी यो नागमती रिभरमा निस्क्यौँ र यसकै अगाडिपट्टि ठुलो रोडै थियो। अब यो बाटो सिधै जाँदाखेरि पनि हामी पुग्ने त सुन्दरजलै हो। एउटा चार दो बाटो आउँछ, त्यहाँबाट राइट लागेपछि सुन्दरजलै पुगिन्छ। तर हामी आज यहाँ सर्टकट लिँदैछौँ। पुग्ने त सुन्दरजलै हो, तर यो सर्टकट भनौँ न त्यहाँबाट आधी घन्टा जति नै फरक पर्छ। हामी चाहिँ सर्टकट लिएर अगाडि बढ्यौँ। अब यो यात्राको बारेमा भन्दाखेरि चाहिँ हामी यो आज 3 घन्टा जति लाग्यो यो छिचोल्नलाई। त्यसैले अब तपाईँहरूको टाइम मिलाएर अलिक बढी टाइम राखेर यहाँ जान चाहनुहुन्छ र यसलाई पनि रिफरेन्स लिएर जान चाहनुहुन्छ भने you can. तर रुट चाहिँ प्रपर छैन, अलि आत्तिने अथवा बिगिनर्स हाइकर्स हुनुहुन्छ भने यो रुट जाँदै नजानु होला होइन। अनि अलिक बढी रिसर्च गरेर गएका मान्छेहरूलाई सोधेर होइन, अझै बढी स्टडी गरेर जानु होला। अब हामी नजिकै आइपुगिसकेका छौँ। अब यो बाटो अगाडि गइराख्दा हामी एउटा फेरि चौबाटोमा पुग्छौँ। त्यो चौबाटोबाट एउटा लेफ्टतिर जाँदाखेरि ड्यामतिर पुगिन्छ, रिजर्भोयरतिर। सिधै गयो भने सुन्दरमाई मन्दिर पुगिन्छ। हामी चाहिँ राइट ह्यान्ड साइडमा फर्स्ट टर्न राइट ह्यान्ड साइडमा लिएर भर्याङै भर्याङको बाटो सुन्दरजल बस पार्कतिर लाग्छौँ। हामी सुन्दरजल बस पार्कनिर पुगेका छौँ। सुन्दरजल बस पार्कबाट विभिन्न ठाउँको लागि बसहरू छुट्ने गर्दछन्। हामी यहाँ करिब 5 बजे 5:30 बजीतिर पुगेका थियौँ। 5 बजे भनौँ न, 5 बजे पुगेका थियौँ र आफ्नो गन्तव्यतिर बस लिएर गन्तव्यतिर लाग्यौँ। हवस्, यहाँसम्म हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। Thank you.